आज प्रत्यक्ष तपाईँहरूसँग देखाइरहेको छ, यहाँ 18 वर्षभन्दा माथिको कोभिड भ्याक्सिन पाइरहेको थियो, तर सबै मानिस भएको कारण यहाँ विवादमा उत्रिएको छ। अहिले धेरैभन्दा धेरै विवादमा उत्रिएको हामी यहाँ प्रत्यक्ष तपाईँहरूसँग देखिरहेको छौँ। भर्खरै दुई गाडी प्रहरीहरू आएर यहाँनिर झगडालाई एकदमै राम्रोसँग नियन्त्रणमा लिन सकेको छ। विवाद मात्रै होइन, झगडासम्म भएको थियो। धापाखेल 3 कुने यहाँनिर पोखरीमा आज प्रत्यक्ष 24 वडामा आज भ्याक्सिनको यस्तो प्रकारको भइरहेको थियो, तर पनि विवाद भएको कारण अहिले तपाईँसँग प्रत्यक्षदर्शीसँग कुराकानी गर्दैछौँ। अहिले भने यहाँ विवाद मात्रै होइन, झगडा उत्पन्न भएको थियो। अहिले भने प्रहरीहरू आएर ठिक।
लिमिटेड थियो।
हजुरको नाम पहिला भन्नु।
मेरो नाम विजय श्रेष्ठ।
हजुर, विजय श्रेष्ठ हुनुहुन्छ उहाँ।
विजय श्रेष्ठ। हजुर।
प्रत्यक्ष आज हामी यहाँ देखाइरहेको छौँ। आज यहाँनिर एकदमै विवादमा भएको छ। बिहानदेखि कुर्नुभयो, कहिलेदेखि कुर्नुभयो तपाईँहरू?
म त खास त मैले त भोलिन्टियर गरिदिइराखेको हो वृद्धहरूलाई, कोही आउनुहुन्छ भनेर होइन।
हजुर हजुर,
मैले त भोलिन्टियर गरेँ। यहाँ चाहिँ मान्छे 7 बजीदेखि थिए।
ए 7 बजेदेखि हुनुहुन्थ्यो।
10 बजे कार्यक्रम।
यो विवाद के को लागि भएको, के भयो?
यो विवाद अहिले खोप सकेर 200वटा खोप ल्याएर अब सक्यो, मान्छे धेरै भयो, 4000 4500 जस्तो मान्छे भइदियो होइन।
खोप सिद्धियो? हजुर हजुर हजुर।
अनि उनीहरूले सक्यो भन्यो, अनि यहाँ बिचबाट घुसारे, लाइनमा भएकोलाई पाएन भन्ने कुरा।
ए त्यस्तो घुसार्ने काम पनि भयो?
अब त्यो स्योर त हामी छैनौँ, हामीले त देखाएको होइन होइन।
हजुर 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 हजुर
अब हामीले पनि सुने हो घुसारे रे, अब स्योरै त भन्न सक्दिनँ, मैले देखाएको त होइन होइन।
हजुर हजुर।
अनि त्यही कज चाहिँ त्यही हो, सबैलाई सुई पुगेन किन मान्छे एज क्याटेगोरी छुट्टाएको हुन्थ्यो। अस्तिसम्म 3 दिन एज क्याटेगोरी छुट्टाएको राम्रो थियो, मान्छेहरू थिएनन्। आज चाहिँ होलसेलमा सबै आउनु भन्यो, अनि त्यही भएर मान्छेको भिड भएर यहाँ खोप पर्याप्त नभएको भएर
यति सय भनेर पनि तोकेको थिएन होइन?
अहिले आज छैन सर, 18 भन्दा माथि भनेको छ हिजो।
ए 18 भन्दा माथि सम्मकोलाई सुई हान्ने अथवा भ्याक्सिन हान्ने कुरा भएको थियो।
हजुर।
ठिक छ। अनि अरू केही भन्न चाहनुहुन्छ? अहिले जुन धेरै त्यो एकैचोटि हाल्ने भएर पनि होला, त्यो क्याटेगोरी छुट्याइदिएको भए राम्रो हुन्थ्यो होला, होइन?
होइन, त्यस्तो भन्दा पनि एज क्याटेगोरी हुँदा हिजो केही पनि थिएन, मान्छे थिएन, आउने हाल्ने जाने मात्र थियो, क्लिनिक जस्तो लाइक होइन। अहिले चाहिँ मान्छे चाहिँ हिजोबाट 18 भन्दा माथि भनेपछि चाहिँ वार वार आए। अब यहाँ खोप भ्याएन ल्याएको जतिले।
त्यो भन्न चाहनुहुन्छ।
हजुर।
ठिक छ, ल धन्यवाद तपाईँको सल्लाहको लागि। आजको प्रत्यक्ष तपाईँहरूसँग मैले देखाइरहेको छु, जुन 18 वर्षभन्दा माथिकोलाई भ्याक्सिन दिने कुरा